प्रधानमन्त्री केपी शर्मा ओली आज चीनले आयोजना गर्ने सैन्य परेडमा सहभागी हुनुभएको छ। जापानी उपनिवेश पराजित भएको 80औं वर्षको अवसरमा चीनले आयोजना गरेको सैन्य परेडमा प्रधानमन्त्री ओली सहभागी हुनुहुने भएको हो। चीनले दोस्रो विश्वयुद्धको क्रममा जापानमाथि विजय हासिल गरेको 80औं वार्षिक उत्सवका अवसरमा सैन्य परेड आयोजना गरेको हो। यो सैन्य परेडमा प्रधानमन्त्री ओलीसहित रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन लगायतका नेता सहभागी भएको बताइएको छ। उत्तर कोरियाली नेता सन् 1959 पछि पहिलो पटक चिनिया सैन्य परेडमा सहभागी हुने यो पहिलो पटक हो। कतिपय अन्तर्राष्ट्रिय मामलाका जानकारहरूले भने चीनको सैन्य परेडमा नेपालका प्रधानमन्त्रीको सहभागिताको आलोचना गरेका छन्। यस्तै सैन्य परेडमा प्रधानमन्त्रीको सहभागिताले जापानसँगको सम्बन्धमा असर पुग्न सक्ने उनीहरूको तर्क छ। सैन्य परेडमा सहभागी भएपछि प्रधानमन्त्री ओली नेतृत्वको 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डल आजै स्वदेश फर्कने कार्यक्रम छ। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन ओली भदौ 14 गते चीन जानुभएको हो।